सबैलाई good evening. Good evening to everyone. मैले तपाईँहरूलाई जानकारी गराए अनुसार आज चाहिँ म बोर्ड भएको स्थानमा हुँदैन, बाहिर हुन्छु भनेको थिएँ होइन। त्यसै अनुसार आज म बाहिर छु। हामी लास्ट क्लासमा गभर्मेन्ट अकाउन्टिङको विषयमा त्यही भएर इभोल्युसनसम्मको कुराहरू हामीले गरेका थियौँ होइन। लास्टमा हामी के कुरा गर्न खोजिरहेका थियौँ भने गभर्मेन्ट अकाउन्टिङ र बिजनेस अकाउन्टिङ वा ब्याङ्किङ अकाउन्टिङ बिचमा चाहिँ के डिफ्रेन्स हुन्छ भन्ने पाटो हाम्रो बाँकी थियो त्यो विषयमा होइन त। त्यो विषयमा हामी कुरा गर्छौँ आज के कस्तो रहन्छ। अनि त्यसपछि म म्यासेज बक्स पनि खोल्छु अनि तपाईँका केही विषयमा नेपाल राष्ट्र ब्याङ्कको तयारीका क्रममा पर्सिको जाँच भएको कारणले गर्दा अकाउन्टसँग सम्बन्धित केही विषयवस्तु वा अन्य पनि केही चिजहरू छन् भने मलाई म्यासेज गर्नुभयो भने त्यसको म के गर्छु, तपाईँलाई जानकारी गराउँछु है। आज तपाईँहरूलाई शुभरात्रि फ्रम बन्दीपुर है, बन्दीपुरबाट तपाईँहरूलाई शुभरात्रि टक्र्याएँ। हामी लास्टमा लेख्नु होला त्यो चिज चाहिँ, अब यो बोर्ड छैन अहिले मसँग होइन। लास्टमा चाहिँ त्यो डिफरेन्स बिट्विन म बुझाउँदै पनि जान्छु है। Difference between government accounting and business accounting, सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणाली बिचको भिन्नता। सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणाली बिचको भिन्नता। बुझौँ ध्यान दिएर है। सबैभन्दा सुरुमा नम्बर 1, सरकारी लेखा प्रणालीको प्रयोगकर्ता को हो र व्यावसायिक लेखा प्रणालीको प्रयोगकर्ता को हो त? सरकारी लेखा प्रणालीको प्रयोगकर्ता सरकारी कार्यालय वा निकायहरू हुने गर्दछ भने व्यावसायिक लेखा प्रणालीको प्रयोगकर्ता के हुन्छ? व्यवसाय वा सम्बन्धित व्यवसायका सरोकारवालाहरू हुने गर्दछन्। ठिक छ। Government accounting useful for or used by के त भन्दा government institution or body. Business accounting used by the के त भन्दा तपाईँको चाहिँ business entity or stakeholder of business. Done. दोस्रो के त भन्दा गभर्मेन्ट अकाउन्टिङ क्यास बेसिसमा हुन्छ, बिजनेस अकाउन्टिङ के हुन्छ? एक्रुअल बेसिसमा हुन्छ। गभर्मेन्ट अकाउन्टिङ क्यास बेसिसमा हुन्छ, बिजनेस अकाउन्टिङ के हुन्छ? एक्रुअल बेसिसमा हुन्छ। That is method of accounting भन्छ है। तपाईँको लेखाको आधार भन्छ है, लेखाविधिको आधार भन्छ। थर्डमा फेरि तेस्रो जाउँ होइन। तेस्रोमा के त भन्नु होला भने अब लेखा प्रणालीहरू हामीले अनुसरण गर्छौँ वा लेखासँग सम्बन्धित क्रियाकलापहरू गर्छौँ, लेखा सम्बन्धी क्रियाकलापमा केसँग सम्बन्धित रहेको हुन्छ भन्ने कुरा हो। कारोबारहरू भन्छौँ वा आर्थिक कारोबारहरू भन्छौँ। व्यावसायिक लेखा प्रणालीले व्यवसायमा भएका आर्थिक कारोबारहरूलाई लेखा किताबमा अभिलेखन गर्ने गरेको पाइन्छ, ठिक छ। भने सरकारी लेखा प्रणाली चाहिँ के हुन्छ? सरकार वा निकायका के हुन्छ? सरकार वा सरकारी कार्यालयहरूको लेखा वा त्यहाँ भएका आर्थिक कारोबारहरूको अभिलेखनसँग सम्बन्धित रहने गरेको पाइन्छ। फेरि चौथो फोर्थमा जाउँ। अब प्रसङ्ग के हो भने सरकारी लेखा प्रणालीको लेखा परीक्षण कसले गर्छ र तपाईँको जुन व्यावसायिक लेखाको लेखा प्रणाली लेखा परीक्षण कसले गर्छ भन्ने कुरा हो। सरकारी लेखा परीक्षणको लेखा परीक्षण अफिस अफ अडिटर जेनरलले गर्छ, that means परीक्षकको कार्यालयले गर्छ भने व्यावसायिक लेखा प्रणालीको लेखा परीक्षक चाहिँ नि तपाईँको चाहिँ नि साधारण सभामा सेयर धनीले नियुक्त गरेको दर्तावाल लेखा परीक्षकले गर्ने गरेको पाइन्छ। साधारण सभाबाट नियुक्त गरेको दर्तावाल लेखा परीक्षकले यसको लेखा परीक्षण गर्ने गरेको पाइन्छ। डन। फेरि प्रसङ्ग आन्तरिक लेखा परीक्षकबाट पनि तपाईँले छुट्याउन सक्नुहुन्छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छ भने सञ्चालक समितिले व्यक्तिले गर्छ, ठिक छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छ भने सञ्चालक समितिले नियुक्ति गरेको व्यक्तिले गर्ने गरेको पाइन्छ। यसमा ठिक छ, ओके। त्यसै गरी नियम कानुन वा प्रचलित ऐन कानुन अनुसन्धान वा सिद्धान्तहरूको अनुसरण भन्न मिल्छ। सरकारी लेखा प्रणालीको लेखा सम्बन्धी साधारण सर्वमान्य सिद्धान्तका साथै सरकारका वा राज्यका विभिन्न किसिमका प्रचलित ऐन कानुनको अनुसरण गर्ने गरेको पाइन्छ। विभिन्न प्रचलित ऐन कानुनको अनुसरण गर्ने गरेको पाइन्छ भने व्यावसायिक लेखा प्रणालीमा चाहिँ के हुन्छ भन्नु होला भने लेखाका सर्वमान्य सिद्धान्त, लेखाका सर्वमान्य सिद्धान्तको अनुसरण गर्ने गरेको पाइन्छ।
लेखाका के सर्वमान्य सिद्धान्तको अनुसरण गर्ने गरेको पाइन्छ। यसरी व्यावसायिक लेखा र तपाईँको चाहिँ नि सरकारी लेखा बिचमा भिन्नता रहने गरेको हुन्छ भनेर भन्दछ है। लगभग यही पोइन्ट नै बाँकी थिए हाम्रा त्यसमा। ओके, ल अब प्रसङ्ग व्हाइट बोर्ड छैन भए। अडिट सम्बन्धी फरक एकचोटि सर। अडिट सम्बन्धी डिफरेन्स भनेको के हो भने नि, व्यावसायिक लेखाको लेखा परीक्षण वा अन्तिम लेखा परीक्षण सेयर धनीहरूले साधारण सभाबाट नियुक्त गरेका योग्य वा दक्ष लेखा परीक्षकबाट गराइन्छ भने यतापट्टि के त भन्दा सरकारी लेखाको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट सम्पादन गरिन्छ। महालेखा परीक्षकको कार्यालयबाट के त सम्पादन गरिन्छ। ओके, ल अब जो नेपाल राष्ट्र ब्याङ्क तयारी गर्दै हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्क तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई अकाउन्टसँग सम्बन्धित तपाईँको सिलेबस अनुसारको नियमित कक्षा सकिएको छ है, नियमित कक्षा सकिएको छ र कसैको केही कुराहरू जिज्ञासाहरू छन् भने मलाई म्यासेज गरिदिनु होला। कसैले मलाई भन्नुभयो sir difference between government accounting र बिजनेस अकाउन्टिङको नोट लेखाइदिनु हुँदैन आज, मसँग बोर्ड नभए हुनाले मैले हिजो भनेको थिएँ नि त होइन। म फेरि भने नि, एउटा मिनिङ एन्ड डेफिनेसनको डिफरेन्स छ है, दोस्रो के लेखा परीक्षणको डिफरेन्स छ, तेस्रो के एक्रुअल बेसिस र क्यास बेसिसको डिफरेन्स छ, चौथो के त भन्दा हेर्नुहोस् है त, चौथो के त भन्दा ऐन नियम कानुनको डिफरेन्स छ, ठिक छ, अर्को आर्थिक कारोबारको डिफरेन्स छ, अर्को प्रयोगकर्ताको डिफरेन्स के। यो बाहेक मैले सबै लेखाइदिएको छु। ओके सर, आजभोलि एनआरबीको पढाउँदै हुनुहुन्छ? अब आजबाट त एनआरबीको रेगुलर अब कि अर्को ब्याचको लागि हुनु पऱ्यो, आजबाट त लास्टै हुन्छ मेरो क्लास यो। माग्नु न, उहाँहरूले प्रोभाइड गरिदिइहाल्नुहुन्छ, छ है। ओके सर, क्यास बेसिस र होल्ड गर्नु है, क्यास बेसिस र एक्रुअल बेसिसको के लेख्नु हो, म त यो बुझिनँ तपाईँले कुरा। क्यास बेसिस र एक्रुअल बेसिसको बारेमा भनिदिनुहोस् भन्नुभयो कसैले मलाई। क्यास बेसिस भनेको नगदमा आधारित रहेर नगद कारोबारहरूको मात्र अभिलेखन गर्ने पद्धतिलाई क्यास बेसिस अफ अकाउन्टिङ भनिन्छ भने नगदका साथै गैर नगद आर्थिक कारोबारहरू, गैर नगद लाइक डिप्रिसिएसन, प्रोभिजन, त्यस्तो नन फिनान्सियल ट्रान्जेक्सन, गैर नगद के अरे नन क्यास फिनान्सियल ट्रान्जेक्सन, गैर नगद आर्थिक कारोबारहरूलाई समेत समावेश गरिन्छ अभिलेखनमा भने त्यसलाई एक्रुअल बेसिस अफ अकाउन्टिङ भनेर भनिन्छ है। तपाईँको कुरो बुझिनँ मलाई, के अरे चन्दनजी, पुरानो चन्दन भट्टजी, बुझिनँ तपाईँको कुरा, के भन्न खोज्नुभयो तपाईँले? है सर, अर्थक्वेक गएको दिन बिहान कता हुनुहुन्थ्यो? थिएँ, पढाउँदै थिएँ, क्लास पढाउँदै थिएँ, फिजिकल क्लास पढाउँदै थिएँ। एक्रुअल बेसिस डिफरेन्स भनिदिनु न। ओके, क्यास बेसिस र एक्रुअल बेसिसको डिफरेन्स भनिदिनु न भन्नुभयो कसैले मलाई। क्यास बेसिस र एक्रुअल बेसिसको डिफरेन्स नम्बर 1, क्यास ट्रान्जेक्सनहरूको मात्रै रेकर्ड गर्छ क्यास बेसिसले, एक्रुअल के हुन्छ तपाईँको नन क्यास ट्रान्जेक्सन पनि रेकर्ड हुन्छ। तपाईँको गभर्मेन्ट अकाउन्टिङले क्यास बेसिस युज गर्छ भने बिजनेस अकाउन्टिङले एक्रुअल बेसिस युज गर्ने गरेको पाइन्छ। क्यास बेसिसबाट तपाईँको चाहिँ रेभेन्यू र क्यापिटल नेचरको दुवै आम्दानी खर्चहरूलाई एकै ठाउँ राख्ने गरिएको पाइन्छ भने एक्रुअल बेसिसबाट छुट्याएर राख्ने गरिएको पाइन्छ, छुट्याएर राख्ने गरेको पाइन्छ। क्यास बेसिसको आधारमा रियल फिनान्सियल रिजल्ट निकाल्न सकिँदैन भने एक्रुअल बेसिसबाट रियल फिनान्सियल रिजल्ट निकाल्न सकिन्छ। त्यसैले एक्रुअल बेसिसको मेजर अब्जेक्टिभ भनेको फिनान्सियल रिजल्ट असर्टेन गर्नु हो भने क्यास बेसिसको मेजर अब्जेक्टिभ भनेको क्यास म्यानेजमेन्ट इफिसियन्सी चेक गर्नु हो भन्छ है। Sir, keeping journal voucher, trial balance, डिप्रिसिएसनहरू पढि जस्तै रेगुलर क्लास छ, त्यो रेगुलर क्लास अनुसार हामीले पढेका छौँ है। सर, नोट आउँदैन, माग्नु न। विराटनगरमा चाहिँ आरबिबीको फिजिकल क्लास हुँदैन। को हो तपाईँ फेरि? हट तेरि, विराटनगर कुरा ल्याउनु भयो। आजलाई त छ, केही कुराहरू छन्, म डिस्कस गरिरहेको छु। कसैले सोध्नुभयो, सर, ट्रायल ब्यालेन्सबाट इरर पत्ता लगाउन चालिने कदमको बारेमा भनिदिनुहोस् न भनेर सोध्नुभयो। ट्रायल ब्यालेन्सबाट इरर पत्ता लगाउन चालिने कदमहरू सुन्नुहोस् है त। नम्बर एक के हुन्छ भन्दा पहिला सुरु नम्बर एक, ट्रायल ब्यालेन्सलाई रिटोटलिङ गरिन्छ है, पुनः जोड गरिन्छ। नम्बर दुई के हुन्छ? ट्रायल ब्यालेन्सको फरक जति हुन्छ त्यसलाई दुईले भाग गरेर, दुईले भाग गर्ने, जति भ्यालु आउँछ र बढी भएको पक्षमा खोज्ने काम गरिन्छ। तेस्रो के हुन्छ र लेजरबाट ट्रायल सार्दा कुनै छुटेको छ कि, गलत रकम सारिएको छ कि, गलत पक्षमा सारिएको छ कि वा एकभन्दा बढी पटक सारिएको छ कि भनेर रिइक्जामिन गर्छौँ प्रोसेसलाई। लेजरको क्लोजिङ ब्यालेन्स र ट्रायल के अरे लेजरको ब्यालेन्स भ्यालु र टोटल भ्यालु दुइटै फेरि पुनः निर्धारण गरेर हेरिन्छ। अनि जर्नलबाट लेजरमा सार्दा कुनै गल्ती भएको छ कि भनेर इक्जामिन गर्ने काम गरिन्छ। ठिक छ। पहिला ट्रायल ब्यालेन्समा रिटोटलिङ गरेर हेर्ने, त्यसपछि लेजरबाट ट्रायल ब्यालेन्समा जाँदा केही गल्ती भएको छ कि भनेर हेर्नुपर्ने हुन्छ वा त्यहाँ दुईले भाग गरेर चेक गर्छौँ। अर्को ट्रान्सफर गर्दा गल्ती भएको छ कि भनेर हेर्ने, अर्को हरेक लेजरको टोटल र ब्यालेन्स भ्यालु निर्धारण गर्ने, अर्को चाहिँ जर्नलबाट लेजरमा सार्दा गल्ती भएको हेर्ने, पत्ता लगाउने भन्छ है। सर, आरबिबीको लागि अकाउन्टबाट कुन कुन च्याप्टर पढ्नुपर्छ? आरबिबीको लागि तपाईँ चिन्ता नगर्नु, आरबिबीको लागि रेगुलर क्लास भइहाल्छ नि है। आरबिबीको रेगुलर क्लास हुन्छ है। भनेको एनआरबिबी अर्को वर्षको लागि हुन्छ, तर यो वर्षको लागि पर्सि हो नि त इक्जाम, होइन? त्यसको लागि मात्रै भनेको। ओके। सर, एकचोटि वासलात बाहिरको कारोबार रिपिट गरिदिनुहोस् न। वासलात बाहिरको कारोबार भन्ने बित्तिकै त्यस्तो कारोबारहरू हो जुन कारोबार एज अ कन्टिन्जेन्ट लायबिलिटीको रूपमा सिर्जना हुने गरेको पाइन्छ, सिर्जना हुने गरेको पाइन्छ। लाइक तपाईँको के त भने क्यापिटल लिटिगेसनको कुरा, क्यापिटल कमिटमेन्टको कुरा, फ्युचर कमिटमेन्टको कुरा, एलसी ब्याङ्क ग्यारेन्टीहरू, यिनीहरूलाई समावेश गर्ने गरेको पाइन्छ, जुन अरूको बिहाफमा एज अ एजेन्टको रूपमा उसले काम गर्ने गरेको हुन्छ वा फ्युचर कमिटमेन्ट गर्ने गरेको हुन्छ भने त्यसलाई अफ ब्यालेन्स सिट आइटम भन्छौँ, जुन 4.28मा रहेर तयार पार्ने गरिएको पाइन्छ। सर, आरबिबीको फिजिकल क्लास हुन्छ? हो, हुन्छ त, रेगुलर भइरहेछ त बिहान। अब सर, इक्जाममा अकाउन्टलाई कति टाइम छुट्याउने भनेर कसैले सोध्नुभयो। इक्जाममा अकाउन्टलाई तपाईँले छुट्याउने टाइम भनेकै 35 17 भनेपछि तपाईँको कति भयो भने 30 नम्बर जतिको त्यहाँबाट आयो। 30 नम्बर आयो भने 15 लगभग 40 42 45 मिनट जति पर्न आउँछ। मलाई कसैले एउटा क्वेसन पठाउनु भयो, कुन क्वेसन कुन हो भन्नु त भाइ? ए होइन रहेछ, के पठाउनु भएछ? सिलेबस पठाउनु भएछ।
के अरे? फारम लेखा विधि भनेको के हो? फारम लेखा विधि भनेको चाहिँ के भन्छ भने जस्तो त्यतिखेर शेरपाँचको सरकार भनेको होइन, शेरपाँचको सरकारले चाहिँ नि तपाईँको कति 1968मा भनेको थियो नि त। उन्नाइस सय विक्रम सम्वत दुई हजार के अरे 1968मा राज्यको वा सरकारको चाहिँ विभिन्न किसिमका क्षेत्रहरूबाट आम्दानीहरू कहाँ कहाँबाट हुन्छ भनेर आम्दानीको हिसाब किताब राख्नको लागि भनेर 51वटा फारमहरूको जुन विकास गरेर त्यो आम्दानीहरूको अभिलेखन गरियो भने त्यसलाई चाहिँ नि फारम श्रेष्ठता प्रणाली भनेर भन्ने गरिन्छ है भाइ। सर, इन्भेन्ट्री म्यानेजमेन्टको बारेमा भनिदिनु न। इन्भेन्ट्री म्यानेजमेन्टको के भन्नु पऱ्यो भन्नु त? हामीले अस्ति इन्भेन्ट्री म्यानेजमेन्ट पढे पनि हो क्या र त। मौजदात र राजकट्टीलाई नेपालमा सरकारी लेखा प्रणालीमा के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भनेर भन्नुभयो। ओके, सुन्नुहोस् है त। मौजदातको व्यवस्थामा ध्यान दिएर सुन्नु होला है। यो चाहिँ मौजदात जिन्सी व्यवस्थापन सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भन्ने कुरा हो प्रश्न। जिन्सी व्यवस्था र एउटा राजकट्टीसँग सम्बन्धित व्यवस्था के गरिएको छ भन्ने हो। जिन्सी व्यवस्थापनसँग सम्बन्धित ध्यान दिएर फेरि सुन्नु होला है। नम्बर 1, पहिलो खरिद समितिको निर्माण गर्ने, खरिद समितिको निर्माण गर्ने। दोस्रो खरिद सम्बन्धी नीति तथा कार्यविधि तयार पार्ने व्यवस्था गरेको पाइन्छ। तेस्रो, खरिदको लेखाङ्कनका लागि 401 देखि लिएर 418सम्मको फारम व्यवस्था गरिएको। चौथो, डिभिजन अफ वर्क भन्छ, कार्य विभाजनको कार्य जिन्सी व्यवस्थापनका लागि कार्य विभाजनका क्रममा लेखा विभागलाई, भण्डार विभागलाई, खरिद विभागलाई कार्यहरू विभाजन गरिएको, कार्यहरू विभाजन गरिएको। नियमित सुपरिवेक्षण गर्ने व्यवस्था राखिएको, सुपरिवेक्षण गर्ने व्यवस्था राखिएको। अर्को के त भन्दा मौजदात लेखा परीक्षण गर्ने व्यवस्था राखिएको, मौजदात लेखा परीक्षण गर्ने व्यवस्था गरिएको। तपाईँको अर्को के त प्रतिवेदन तयार पारी सम्प्रेषण गर्ने व्यवस्था गरिएको, प्रतिवेदन तयार पारी सम्प्रेषण गर्ने व्यवस्था गरिएको। जिन्सीलाई दुईटा प्रकारमा वर्गीकरण गरेर अभिलेखन गर्ने व्यवस्था गरिएको। जिन्सीलाई दुई प्रकारमा वर्गीकरण गरेर, दुई प्रकार भनेको एउटा के त तपाईँको टिक्ने र अर्को नटिक्ने वा खपत हुने र दीर्घकालसम्म रहने भन्छ, टिक्ने सामग्रीको रूपमा वर्गीकरण गरिएको भनेर भन्छौँ। यसरी छुट्याउने र तपाईँको अर्को लेखा परीक्षण लेखा भयो। र यस्तो व्यवस्थाहरू गरिएको पाइन्छ भनेर भन्नु। अनि डिप्रिसिएसनसँग सम्बन्धित व्यवस्था चाहिँ के छ भने सरकारी लेखा प्रणालीमा डिप्रिसिएसनसँग सम्बन्धित कुनै पनि व्यवस्था गरिएको पाइँदैन। कारण के हो त भन्दा नम्बर 1, कारण पनि लेख्नुपर्छ, पाइँदैन। Number 1, cash basis of accounting भएको कारणले, पहिलो क्यास बेसिस अफ अकाउन्टिङ भएको कारणले। दोस्रो, डिप्रिसिएसन आफैमा नन क्यास एक्सपेन्सेस भएको कारणले गर्दा। तेस्रो, डिप्रिसिएसन फिक्स्ड एसेट्सको बेसिसमा काटिने र फिक्स्ड एसेटलाई इन्भेन्ट्रीको रूपमा वर्गीकरण गर्ने भएको कारणले गर्दा है। अनि यति भनिसकेपछि फेरि पुग्दैन, 5 नम्बरको आयो भने क्वेसन। तसर्थ सरकारी लेखा प्रणालीमा जिन्सीसँग सम्बन्धित अभिलेखन के अरे राजकट्टीसँग सम्बन्धित अभिलेखन नगरिए तापनि नेपालमा भएका विभिन्न व्यवसायहरूलाई राजकट्टीसँग सम्बन्धित व्यवस्थाका लागि के प्रावधान गरिएको पाइन्छ, जुन आयकर ऐन र नियम, आयकर ऐन 2058 र नियम 2059को आधारमा रहेर स्थिर सम्पत्तिलाई विभिन्न वर्गमा विभाजन गरी निम्न अनुसारको राजकट्टी दर कायम गरिएको पाइन्छ भन्ने। अनि याद गर्नुहोस् त, हामीले डिप्रिसिएसन पढाउँदा एबिसिडिई भनेर 5वटा क्याटेगोरी बाँडेको थियौँ। यो तपाईँको building, land and building, office equipment, तपाईँको चाहिँ म vehicle, plant and machinery, goodwill and intangible assets भनेर छुट्याएको छौँ। अनि कि 25%, 20%, के अरे पच्चिस, के अरे 5%, 25%, 20%, 15%, अनि डिपेन्ड्स अन लाइफ भनेर छुट्याएको छौँ नि। हो, त्यसलाई तपाईँले टेबल बनाएर लास्टमा सार्दिनु है। सर अब्जेक्टिभ बेग्लै हुन्छ कि यसमै हुन्छ? बुझिनँ, कुन अब्जेक्टिभ बेग्लै हुन्छ बा? मलाई पठाउनु होइन क्यार त्यसो भए तपाईँले। एभ्री वान भन्नेमा गएको छ त, एभ्री वान भनेको त म होइन है, फेरि मलाई डाइरेक्ट मेसेज गर्नु होला है, के छ तपाईँको कुरा मैले बुझिनँ फेरि। है। एमसिक्यूको सर, एमसिक्यू कहाँ अहिले एनआरबीको सकिएर बसे होइन र तपाईँहरू पास गरेर अनि दिने होइन के हो भन्नुहोस् त।
लागि एनएफआरएस के चिज चाहियो भन्नु? एनएफआरएस त हिजो कि अस्ति कहिले पढाएँ, होइन सर? स्याहा स्याहा भनेको ए स्याहा भनेको ऊ के अरे, एक्सपेन्डिचरहरू अभिलेखन गर्नको लागि खरिदार गुणवन्तले तयार पारेको सरकारी जति पनि लेखाहरू, जति पनि तपाईँको चाहिँ नि के त भन्दा खर्चहरू अभिलेखन गर्नुपर्ने हुन्छ। त्यो खर्चहरू अभिलेखन गर्नको लागि, आम्दानी खर्चहरूलाई अभिलेखन गर्नको लागि भनेर राख्ने गरिएको पाइन्छ, होइन? त्यसलाई स्याहाको रूपमा हेर्ने गरिएको पाइन्छ, सुधार गर्ने प्रक्रियाको रूपमा हेरिन्छ क्या। के पठाउनु हो नन्दजीले? आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण एक अर्काका परिपूरक हुन्, चर्चा गर्नुहोस्। यसो गर्ने भए यसमा इन्टरनल चेक, इन्टरनल कन्ट्रोल र इन्टरनल अडिट तिनटैको बारे इलाबोरेट गर्ने। अनि लास्टमा एक अर्काको परिपूरक भनेको के भने आन्तरिक जाँचले आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउँछ, प्रभावकारी बनाउने गरेको पाइन्छ, जसले गल्तीहरू तत्काल पत्ता लगाई सुधार गर्न निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको पाइन्छ र नियमित कार्य सम्पादनका क्रममा नै गल्तीहरू पत्ता लगाउने भएको हुनाले आन्तरिक जाँचले आन्तरिक नियन्त्रण प्रणाली तथा लेखा परीक्षणलाई महत्त्वपूर्ण, के अरे, प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। आन्तरिक लेखा परीक्षणले आन्तरिक जाँचलाई प्रभावकारी बनाउनुको साथसाथै आन्तरिक नियन्त्रण प्रणालीलाई सहयोग पुर्याउने काम गर्छ। आन्तरिक नियन्त्रण प्रणाली भित्र आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण प्रमुख तत्त्व हुने भएको कारणले गर्दा दुईटाको समावेशी वा कम्बाइन्ड इफोर्टको कारणले गर्दा आन्तरिक नियन्त्रण प्रणाली सबल र सक्षम हुन्छ भनेर कारण भनिदिनु होला। पहिला इलाबोरेट गर्ने अनि कारण भन्ने। आज फर्स्ट डे क्लास जोइन गरेको, नो इस्यु, पर्सिबाट रेगुलर गरौँला नि त जे छ है। सर, नयाँ ब्याच आरबिबीको कहिलेदेखि हुन्छ? नियमित भइरहेछ भए। यो चाहिँ जाँच भएको राखेको यो है। के you're welcome, welcome, welcome. Okay. मैले लेखाइदिएको थिएँ नि त गभर्मेन्ट अकाउन्टिङको प्रिन्सिपल भनेर। हेर्दा ड्युअल इफेक्टको कुराहरू बनाइदिएको थिएँ, गभर्मेन्ट रेगुलेसन बजेटको कुरा गरेको थिएँ, क्यास बेसिस भनेको थिएँ होला, ब्याङ्किङ फोकस भनेको थिएँ होला, त्यसै गरी अकाउन्टिङ पिरियडको कुरा गरेको थिएँ होला, टिएसएको कुरा गरेको थिएँ होला, भनेको थिएँ होला बा हिजो क्लासमा। हेर्नु त, क्यास बुक होइन है, ए bank cash book. Bank cash book भनेको त तपाईँको चाहिँ के अरे भन्दा ब्याङ्क नगदी किताब भनेर भन्छ। ब्याङ्क नगदी किताब भन्ने बित्तिकै के बुझिन्छ भन्नु होला भने के अरे महालेखा परीक्षकको फारम नम्बर 209को ढाँचामा रहेर क्यास ब्याङ्क, तपाईँको चाहिँ नि एडभान्स, त्यसपछि बजेट खर्च, त्यसपछि गएर विविध खाताहरूको साथमा रहेर त्यसको निश्चित अवधि वा एक महिनाभित्र रहेका कारोबारहरूलाई व्यवस्थित रूपले अभिलेखन गर्नको निमित्त जर्नलबाट ट्रान्सफर गरिन्छ भने त्यसलाई के भनिन्छ भन्नु होला भने ब्याङ्क नगदी किताब भनेर भनिन्छ है। हेर्नुहोस् एकपल्ट सिलेबसमा, त्यतिखेर पढाउँदा पढायो होला है। रिटन इक्जाममा न्युमेरिकल सोध्छ कि सोध्दैन? सोध्ने सम्भावना हुन्छ। त्यो भएको च्याप्टरको हामीले गरेको थियौँ है। सर, 6 नम्बर के? 6 नम्बर भयो। नोमिनल अकाउन्ट र स्टोर लेजरमा भएको के कस्तो प्रकारको त्रुटिले व्यवसायको नाफा नोक्सान खातामा प्रभाव पार्दछ भने त्यही पत्ता लगाउन नसक्ने गल्तीहरू भनेको है। जस्तै कि नोमिनल अकाउन्ट भनेको आम्दानी खर्चको खाता हो कि होइन? हो नि, होइन? नोमिनल अकाउन्टमा इरर अफ प्रिन्सिपल भयो भने, इरर अफ डुप्लिकेसन भयो भने, इरर अफ ओमिसन भयो भने, इरर अफ कमिसन भयो भने त्यसले गर्दा नाफा नोक्सान खातामा प्रभाव पार्छ। साथै के हुन्छ, त्यसले गर्दा के त भन्दा ब्यालेन्स सिटमा पनि प्रभाव पार्ने गरेको हुन्छ। लाइक सेम के त स्टोर लेजरमा पनि हुन्छ। बढ्यो भने इरर अफ प्रिन्सिपल हुँदाखेरि बढी वा कम भयो वा इरर अफ ओमिसन भयो भने यसले गर्दा आम्दानीमा तपाईँको चाहिँ के आम्दानीमा भएको इरर अफ ओमिसनले आम्दानी घटाएर प्रफिट घटाउने, के अरे खर्चमा भएको इरर अफ ओमिसनले खर्च घटाएर नाफा बढाउने कामहरू गर्छ भने त्यसको जुन इरर अफ प्रिन्सिपल कम्पेन्सेटिङ जति पनि पाँचवटा इरर थियो नि, हो त्यो इररको लिङ्क गरेर के गर्नुपर्छ, नाफा नोक्सान खाता र ब्यालेन्स सिटमा कस्तो प्रभाव पर्छ भनेर देखाउनुपर्छ है। ओके। डब्लुडिबी। के अरे ईश्वर बोरा सर, ढपोट भनेको आम्दानी र खर्चहरू अभिलेख गर्नको लागि तयार पारिएको दस्तावेजलाई भन्छ कि सरकारी आम्दानी र के अरे खर्चहरू राख्नको लागि। मलाई सोध्नु भयो भने फेरि अरूलाई सोध्नु भयो भने मलाई थाहा छैन नि फेरि। के इन्भेन्ट्रीवाला क्वेसन एक्सप्लेन गरिदिनु न। के इन्भेन्ट्रीवाला कसले पठाउनु? ब्याङ्कमा कुन डिप्रिसिएसन मेथड युज हुन्छ र किन sir? WDB method, income tax profit motive in organization भएको कारणले गर्दा नाफा कमायो भने ट्याक्स तिर्नुपर्छ, ट्याक्स इन्कम ट्याक्स एक्टको अनुसार तिरिन्छ, इन्कम ट्याक्सले डब्लुडिबी भन्छ, त्यसैले डब्लुडिबी मेथड युज हुन्छ। के इन्भेन्ट्रीवाला क्वेसन। जिन्सी व्यवस्थापन विधिमा वेटेड एभरेज मेथड अन्य फर्स्ट इन फर्स्ट आउट र last in first out मेथडभन्दा किन उपयुक्त मानिन्छ, कारणसहित प्रस्ट्याउनुहोस् भन्नु पर्यो। अब कारणसहित प्रस्ट्याउनको लागि अब तपाईँले के गर्नु पर्यो, फिफो मेथड के के हो भनेर लेख्नु पर्यो। लिफो मेथड 10 नम्बरमा सोधेको चाहिँ फिफो मेथड के हो भनेर इलाबोरेट गर्नु पर्यो पहिलो। लिफो मेथड के हो भनेर इलाबोरेट गर्नु पर्यो। वेटेड एभरेज मेथड भनेको के हो भनेर इलाबोरेट गर्नु पर्यो। अनि त्यसपछि वेटेड एभरेज मेथडका फाइदाहरू के के हुन्छन् भन्ने कुरा हेर्नु पर्यो। जस्तै कि क्लोजिङ स्टक र तपाईँको युनिफर्मिटी हुनु, युनिफर्मिटी एकरूपता हुने गर्छ। दोस्रो भनेको के हो, सबै जति पनि उपलब्ध मौजदात छ ती सबै सम्पूर्ण मौजदातहरूको मूल्याङ्कन गर्ने गरेको पाइन्छ। अर्को चाहिँ तपाईँको के त भन्नु होला भने क्लोजिङ स्टक र तपाईँको चाहिँ कस्ट अफ गुड्स दुवैको रेट एउटै लाग्ने गर्छ। आयकर ऐनले प्राथमिकता दिएको पाइन्छ। अर्को चाहिँ तपाईँको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने काम गर्दछ र वास्तविक मूल्याङ्कनमा आधारित रहने गरेको पाइन्छ र यसलाई वैज्ञानिक र व्यवस्थित प्रणालीको रूपमा पनि हेर्ने गरिएको हुन्छ। त्यसैले गर्दा तुलनात्मक रूपले अरूले भन्दा के हुन्छ, यो मेथड राम्रो मान्ने गरिएको पाइन्छ भन्छौँ। सर मेरो क्वेसनको रेस्पोन्स गर्नु भएन, के के क्वेसन थियो हामीलाई आरटी अब खोज्नु पर्ने फेरि। तपाईँले त्यसो भए मलाई पर्सनली पठाउनु भएको छैन होला, पर्सनल आएको भए यहाँ देखिन्छ क्या फेरि। पर्सनल आयो भने चाहिँ ब्लिङ्क गरेर देखिन्छ। माग अनिश्चित हुँदा कुन इन्भेन्ट्री मेथड युज हुन्छ? माग अनिश्चित हुँदाखेरि, अनिश्चित अनसर्टेन भएको अवस्थामा माग अनसर्टेन एन्टिसिपेटेड इओक्यू भन्छ, अनुमानित। एकछिन है, एकछिन एकछिन होल्ड नपठाउनु है, फेरि अलि स्क्रोल डाउन हुन्छ। अनुमानित इकोनोमिक अर्डर क्वान्टिटी भन्छ, अर्को रिअर्डर लेभल भन्छौँ, अर्को मिनिमम स्टक लेभल भन्छौँ, अर्को बफर स्टक लेभल भन्छौँ, अर्को चाहिँ तपाईँको चाहिँ मिनिमम सिपमेन्ट अर्डर भन्छ है।
Sir, explain about the causes and needs of providing depreciation. हामीले हेर्नु त डिप्रिसिएसनमा त्यसका कजेसहरू, तपाईँको निड्स, आवश्यकताहरूको कुरा गरेका थियौँ त। जस्तै मानव उदाहरणको लागि के भनेका थियौँ भने तपाईँको डिप्रिसिएसन काट्नुको पहिलो फर्स्ट सबैभन्दा पहिलो रियल फिनान्सियल रिजल्ट सर्टेन गर्नको लागि, पर युनिट कस्ट डिटर्माइन गर्नको लागि, मार्केट प्राइस डिटर्माइन गर्नको लागि, त्यसपछि तपाईँको चाहिँ नि फिक्स्ड एसेट्सको रियल भ्यालु प्रेजेन्ट गर्नको लागि, इन्कम ट्याक्स के ट्याक्स सेभिङ गर्नको लागि, विभिन्न किसिमका कानुनको सुविधा लिनको लागि, अर्को तपाईँको रिप्लेसमेन्ट गर्ने बेलामा स्थिर सम्पत्ति प्रतिस्थापनका क्रममा आर्थिक सुविधा प्रदान गर्नको लागि राजकट्टी काट्ने गरिन्छ। नेपाल राष्ट्र ब्याङ्कको मात्रै बस्नुभयो हुन्छ है आज। प्रिन्सिपल अफ गभर्मेन्ट अकाउन्टिङ के के हो नि सर भनेर कसैले सोध्नुभयो मलाई। प्रिन्सिपल अफ गभर्मेन्ट अकाउन्टिङ भनेको नि जस्तै ड्युअल इफेक्ट प्रिन्सिपल हो, principle of dual effect, principle of government regulation and budget, principle of budgetary control, principle of cash basis of accounting, principle of banking focus transaction, principle of treasury single account, principle of accounting period concept. अघि मैले भनेको थिएँ। ग्याप भनेको के हो? जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल, लेखा सम्बन्धी सर्वमान्य सिद्धान्तहरूलाई जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलको रूपमा भन्छौँ। आठ नौवटा प्रिन्सिपलहरूलाई जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलको रूपमा डिफाइन गर्ने गरिएको पाइन्छ। जुन हामीले मेजर प्रिन्सिपल भनेर लेखाएको छौँ नि, त्यो जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनेर आठवटा कि नौवटा हामीले देखाएको थियौँ नि, त्यो चाहिँ जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलकै बेसमा राखेको थियो कि। Sir, disadvantage of internal check भने डिसएडभान्टेज भनेको के भने खर्च बढी लाग्ने, खर्च बढी राख्ने। नम्बर 2 इम्प्लोइ डिमोटिभेट हुन सक्ने सम्भावना हुने, अर्को चाहिँ नि तपाईँको समय बढी लाग्ने, एउटै कार्य सम्पादनमा समय बढी लाग्ने, अनि एउटैमा एकभन्दा बढी कर्मचारी हुनेवाला इन्टरनल डिस्प्युट हुन सक्ने सम्भावना पोसिबिलिटी बढी हुने, तपाईँको रेस्पोन्सिबिलिटीबाट के हुने, जिम्मेवारी पन्छ्याउने प्रवृत्ति बढ्ने भन्छ। ओके, म 9:15सम्म हुन्छु है। अरू केही? लिमिटेसन्स अफ रेसियो एनालाइसिस भनेर सोध्नुभयो कसैले। लिमिटेसन अफ रेसियो एनालाइसिस भनेको हामीले फेरि पढ्दा पढेको कुरालाई एकपल्ट सम्झना गर्नु होला। हामीले के भनेको थियौँ? क्वान्टिटेटिभ डाटालाई मात्र हेर्ने, क्वालिटेटिभ डाटालाई हेर्न नसक्ने, बेन्च मार्किङ नहुने, स्ट्यान्डर्ड रेसियोहरू नहुने मूल्याङ्कन गर्नको निमित्त। अर्को चाहिँ नि तपाईँको के त भन्दा फाइनेन्सियल स्टेटमेन्टमा डिपेन्ड हुने, हिस्टोरिकल वा कस्ट भ्यालुमा डिपेन्ड हुने, त्यसपछि गएर तपाईँको चाहिँ नि टाइम भ्यालु अफ मनीलाई कन्सिडर नगर्ने, समस्या भए पनि समाधानको उपाय भन्न नसक्ने, बताउन नसक्ने भनेको थियो है। ओके सर, बुकमा यसरी लङ लङ बुलेट हुन्छ अनि यिनीहरूलाई कसरी सर्ट माध्यमबाट चाहिँ नि राख्ने भनेर इक्जाम्पल पनि दिनुभयो। ओके, वर्ड निकाल्नुहोस् न, वर्ड सम्झन सजिलो हुनको लागि वर्ड निकाल्नुहोस्। कसैले मलाई सोध्नुभयो सर लङ हुन्छ कसरी सर्टमा बनाउने भनेर, होइन? जस्तै के लङ भनेको कुन चाहिँ भन्नुभयो, तल्लो भन्नु खोज्नुभयो पोइन्ट के भनेको चाहिँ सरकारी लेखा प्रणालीका सिद्धान्त भन्यो। जस्तै कानुनसँग बाजिने अपनाइने हुँदैन भने जस्तै हेर्नु ल मानौँ उदाहरणको लागि पहिल्यै हेरौँ कुनै सरकारी लेखाले सम्बन्धित राष्ट्रको प्रचलित कानुन पालना गरेर सम्बन्धित निकायको आर्थिक वर्ष कारोबारहरू स्पष्ट रूपमा देखाउने गर्न सक्नुपर्दछ।
नेपालमा संवैधानिक आर्थिक कार्यप्रणाली खास गरेर ऐन 2055 र आर्थिक कार्यविधि नियमावली 2064को पालना गरी स्वीकृत ढाँचामा लेखा राखिन्छ। त्यसमा सिधा कुरा प्रिन्सिपल तपाईँले के बनाउनु पर्यो भने नियम कानुन परिपालनको सिद्धान्त, नियम कानुन परिपालनको सिद्धान्त। ठिक छ त? ऐन तथा कार्यविधि नियमावलीको सिद्धान्त, होइन? डाउटफुल डेप्ट भनेर कसैले सोध्नुभयो? डाउटफुल डेप्ट भनेको चाहिँ जस्तै उधारोमा बिक्री गरिएको छ र त्यो पैसा उठाउन बाँकी छ, तर त्यसमध्येबाट के हुनसक्छ भने नउठ्ला कि भन्ने अनुमान लगाउने, अनुमान लगाइएको रकमलाई डाउटफुल डेप्ट भनिन्छ। त्यसको लागि प्रोभिजन छुट्याउने गरिएको। Sir, qualitative characteristics of financial statement नेपालीमा भनिदिनुहोस् न। फाइनेन्सियल स्टेटमेन्टको क्वालिटेटिभ भनेको पारदर्शिता, बुझ्न सकिने, तुलना गर्न सकिने, पारदर्शिता, सान्दर्भिक र विश्वसनीय। सर, प्लान होलिडे भनेको योजनाबद्ध विधा भनेको केमा तपाईँले प्रयोग गर्नु खोज्नु थाहा, त्यो चाहिँ मैले बुझिनँ है तपाईँ। प्लान होलिडे भनेको के हो? प्लान होलिडे भनेको योजनाबद्ध विधा भन्छ। योजनाबद्ध विधा भनेको के को अवस्थामा हो त्यो चाहिँ हेर्नु होला। तपाईँले केमा भन्नु खोज्नुभयो त्यो मैले पुरै क्वेसन दिनुहोस् अनि मात्र भन्न सकिन्छ। अनिश्चित माग र निश्चित माग, अनिश्चित माग र निश्चित माग भएको अवस्थामा जिन्सी व्यवस्थापन गर्ने प्रचलित तरिकाहरू उल्लेख गर्नुहोस्। अनिश्चित मागको अघि भर्खर भने मैले तपाईँलाई, होइन? निश्चित माग भएको अवस्थामा economic order quantity, reorder level, bulk shipment, तपाईँको त्यसपछि गएर just in time inventory, just in time inventory, average stock level. Sir, function, right and duties of internal auditor कताबाट पढ्ने? उसमा पनि होला, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा पनि होला, लेखा परीक्षणसँग सम्बन्धित हेर्नु त, नभए लेखा परीक्षण ऐन 2075बाट पढे पनि हुन्छ। यो के हो? त्यही रहेछ। ठिक छ, अहिले अघि मैले अहिले निश्चित पनि भने है। ए। अब तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक शुभकामना। सबै भनेको जसले नेपाल राष्ट्र ब्याङ्क पर्सि दिँदै हुनुहुन्छ उहाँहरूको दुवै पेपर राम्रोसँग जाओस् र सँगसँगै प्यारलाल एउटा कुरा के भने कन्फिडेन्स बिल्डअप होस् तपाईँहरूको। दोस्रो प्रसङ्ग के हो भन्नु होला भने तपाईँहरूले नियमित रूपमा अध्ययनलाई चाहिँ जारी गर्नुहोला। जाँच सकिएपछि पनि कन्टिन्यू अगाडि पढ्न चाहिँ पढ्नुहोस् है। ओके, आरबिबीको लागि चिन्ता नलिनु न, क्लासहरू भएको छैन कि केही भएको छ केही बाँकी छ। मैले एनआरबीसँग मात्रै कुरा गरेको। Importance of advantage of book keeping भन्नुभयो। Importance or advantage of book keeping, book किपिङको important के हो? नम्बर 1, आर्थिक कारोबारलाई व्यवस्थित अभिलेख गर्नु। नम्बर 2, आर्थिक कारोबारलाई वर्गीकरण गरी विश्लेषण तथा मूल्याङ्कनमा सहयोग पुर्याउनु। नियन्त्रणात्मक कार्य तथा पद्धतिसँग सम्बन्धित क्रियाकलापमा सहयोग पुर्याउनु। अकाउन्टिङ लेखाविधिको लागि आवश्यक पूर्वाधार तयार पार्नु। लेखाको प्रारम्भिक कार्यको रूपमा प्रारम्भिक कार्यको रूपमा प्रारम्भिक प्रक्रियाको रूपमा कार्य सम्पादन गर्नु। आर्थिक कारोबारहरूलाई समेटेर एकीकृत रूपमा के गर्ने, संरक्षण गर्ने। अनि अर्को के त भन्नु होला भने आर्थिक कारोबारको स्मरण केन्द्रको रूपमा कार्य गर्नु। सर रिप्लाई गरिदिनु न मेरो क्वेसन के क्वेसन थियो भनेर त स्क्रोल डाउन भयो होला। मलाई पठाउनु भएको छ भने त यहाँ आएको छ त। अमृताले के पठाउनु भयो? सर मल्टिपल चोइस क्वेसनहरू छुट्टै गरिदिनुहुन्छ। अनि सकियो त हौ नेपाल राष्ट्र ब्याङ्कको एमसिक्यू त, आरबिबीको क्लास भएको छैन भनिरहेको छु त। नेपाल राष्ट्र ब्याङ्कको नसके भए भोलि पर्सि किन जाँच दिनुपर्छ र जाँचै दिने होइन।
आरबीको केसको कुरा गर्नुभएको छैन, आरबीको भएको छैन कि, रेगुलर बाँकी चिजहरू भइरहेको हुन्छ। आरबीलाई अहिले चिन्ता लिनु परेन है अमृता। के? गरेको होइन त, हामीले एनआरबीमा पनि त एमसिक्यू गरेको नि त लाटी मान्छे। एनआरबीमा गरेको त एमसिक्यूको अब अब सर म गरेको छैन रे। नयाँ ब्याच हो भने नयाँ ब्याचले एमसिक्यू फेरि हुन्छ, एमसिक्यू जाँच आउने बेलामा हुन्छ। अब एनआरबीको हो भने त एमसिक्यू भइसक्यो होला नि त, पास गर्नु भएन र एमसिक्यूबाट? यदि होइन नयाँ भने नयाँमा भइहाल्छ नि, अस्ति पनि त हामीले 2-3 दिन गरेको त। ओके। ल, फाइनली जो जो जाँच दिँदै हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना। पर्सि जाँच दिने महानुभावहरूलाई, बाँकी अरू भेट हुन्छ हाम्रोसँग है। Welcome, welcome. दोस्रो प्रसङ्ग फेरि तपाईँको अर्को चाहिँ मैले के भन्न खोजेँ तपाईँहरूलाई भने जहाँ जहाँ जो जो बस्नुभएको छ, जाँच दिने क्रममा नआत्तिनु होला, किनभने पढ्दै जाँदाखेरि नसोधेको नथाहा पाएको पनि कहिलेकाहीँ प्रश्नहरू आउन सक्ने सम्भावना हुन्छ। त्यो शब्दमा खेलाउने बानी गर्नुहोला। शब्दमा खेलायो भने त्यो शब्दले केही न केही इन्टरप्रिटेसन दिन्छ, त्यसले गर्दा सहजता ल्याउँछ। र फर्स्ट पेपरको जाँच अलिकति काहीँ कतै तलमाथि परेर बिग्रिहाल्यो भने सेकेन्ड पेपर नजाने काम नगर्नुहोस्, रेगुलर जानु है, याद गर्नु, किनभने तपाईँको जस्तै अर्को पनि बिग्रेको हुनसक्छ। त्यही भएर आफूमाथि चाहिँ कन्फिडेन्स राखेर जानु होला है। ओके, ल तपाईँहरूलाई फेरि पनि हार्दिक शुभकामना। हामी फेरि नियमित कक्षामा चाहिँ फेरि भेट्छौँ है। नेपाल राष्ट्र ब्याङ्कको पर्सि जाँच दिने महानुभावहरूसँग बेग्लै कुरा, बाँकी अरूसँग फेरि नियमित कक्षामा हामी जोडि नै हाल्छौँ। म 2 दिन चाहिँ हुँदिनँ, अरू केही क्लासहरू एरेन्जमेन्ट केही हुन्छ होला, त्यसपछि फेरि हामी नियमित रूपमा अगाडि बढ्छौँ। हस्, तपाईँलाई शुभरात्रि। कोही बन्दीपुरतिरको हुनुहुन्छ भने म छु भन्नु, भोलि बिहान चिया कफी खाँदा सँगै खाउँला। एभ्री वान। घर बन्दीपुर हो? ए, घर बन्दीपुर हो। अच्छा। ए, अहिले काठमाडौँ हुनुहुन्छ। सर म महोत्तरीको हुँ। अच्छा सुनिता। ल गुड नाइट। लमजुङ बेसी सहरमा। ए अच्छा, झापाली होइन, म बन्दीपुर अहिले छु कि त्यसैले गर्दा भनेको मात्रै।